दिन चाहिँ आज एकदम रमझम गरेर चाहिँ सजावट गरिएको छ। पशुपतिनाथको दर्शन गर्न आउँदाखेरि अलि ढिलो भयो, साँझ साँझ परेको छ। अब घर फर्किन लाग्दाखेरि चाहिँ पशुपतिनाथको एउटा दर्शन गरिसकेर बाहिर निस्किँदा भिड भएको कारणले 4 बजीदेखि लाइन बसेको 6 बजिसक्यो। अब म घर फर्किन लागेको। अब यहाँको रमझम देखाउन लागिरहेको छु साथीहरूलाई। ल हेर्नुहोस् त, यति रमाइलो, यति आनन्द आउने बनाउनु भएको छ यो पशुपतिको दर्शन गर्ने मान्छेहरूको भिड। ल हेर्नुहोस् यहाँ, हेर्नुहोस् त, यो मेन ढोकामा। अब यताबाट म यता जाने पनि भयो, यताबाट जाँदा पनि भयो होइन। म चाहिँ यताबाट निस्किँदैछु। ए यति रमाइलो भएछ पशुपतिमा हेर्ने दृश्य। ल हेर्नुहोस्, ल हेर्नुहोस्, पशुपतिनाथको आज शिवजीको दर्शन गर्न आउने, देश विदेशबाट चाहिँ शिवजीको दर्शन गर्न आउने मान्छेहरूको भिड जो। म 3:30 बजे सायद गएको थिएँ होला, त्यतिखेरदेखि लाइन बसेको मान्छे अहिले भर्खर लाइनबाट, त्यो पनि अगाडि गएर भिड देखेर अगाडिबाट छिरेको हो म। त्यहाँ एकजना पुलिस बहिनीले चाहिँ दर्शन गर्न पाए हुन्थ्यो, ढिलो हुने भयो भनेर छिराइदिनु भएको थियो। उहाँलाई पनि धेरै धेरै धन्यवाद, दर्शन गर्न पाएँ, नत्र भए मैले दर्शन गर्न पाउँदिनँ थिएँ, त्यति लामो लाइन थियो। ल हेर्नुहोस्, यहाँ लाइनै बस्नुभएको छ हाम्रो साधु बाबाहरू। यस्तो रमणीय दृश्य छ अहिले, हेर्नुहोस्। ल हेर्नुहोस्, ओ my God, यति आनन्द लाग्ने। म यतिखेरको टाइममा चाहिँ कहिले पनि यहाँ काठमाडौँमा बसेको धेरै भइसकेको थियो, तर आएको थिइनँ। आज हाम्रो साथीहरू चाहिँ यतिखेरै भेला हुनुभयो होइन। ल हेर्नुहोस् साथीहरू, ल हेर्नुहोस्, पुरै तिहारको जस्तो रमझम मालाहरूले सजावट गरेर चाहिँ रमाइलो लागिरहेछ।